सञ्चालनमा रहेका चिनी उद्योग पनि बीचबीचमा विभिन्न प्राविधिक कारणले अवरुद्ध हुनु र लुम्बिनी चिनी उद्योगले सूचना टाँस गरेर केही दिन मात्रै उद्योग सञ्चालनमा आउने जनाएपछि यस वर्ष उत्पादन भएका सबै उखु पेलिने सम्भावना निकै कम छ। सबै चिनी उद्योग समयभरि सञ्चालनमा आए किसानले उत्पादन गरेका सबै उखु पेलिने बागमती चिनी उद्योगले बताएको छ। सञ्चालनमा आएका चिनी उद्योगले पनि उखु किसानसँग पर्याप्त मात्रामा उखु खरिद नगरेपछि किसान चिन्तित बनेको छ। यस पटक चिनी उद्योगहरूले आवश्यकता अनुसार मात्र उखु खरिद गर्ने गरेका छन्। किसानले उत्पादन गरेको सबै उखु यस वर्ष खपत नहुने निश्चित देखिन्छ। इन्दिरा सुगर मिलबाट अघिल्लो वर्षको करिब 4 करोड उखु खरिद गरे बापतको बाँकी रकम हालसम्म पनि किसानले पाएका छैनन्। अझ चिनी उद्योगले उखु किसानले उत्पादन गरेको सबै उखु खरिद नगर्ने अवस्था देखिएपछि किसान मर्कामा परेका हुन्। पश्चिम नवलपरासीमा यस वर्ष करिब 18 उखु लाख क्विन्टल उखु उत्पादन भएको अनुमान छ। चिनी उद्योगले यस समयभर उद्योग सञ्चालन गरे पनि करिब 12 लाख क्विन्टल मात्र उखु पेलिने अवस्था देखिन्छ। किसानको सबै उखु पेलानी हुन नसक्ने अवस्था आएपछि किसान निकै समस्यामा परेका छन्। अघिल्लो वर्षको रकम नपाउने र यस वर्ष सबै उखु उद्योगले खरिद नगर्ने भएपछि किसान दोहोरो मारमा परेको उखु किसानको भनाइ छ। यस वर्ष समयमै उखु पेलानी नहुनु र ढिलै भए पनि सबै उखु पेलानी नहुने भएपछि लगाएको उखु खेतमै सुक्दै जाँदा किसानमा निराशा बढेको छ। केही मात्रामा भारतीय उखु समेत नेपाल भित्रिएकाले किसान झन समस्यामा परेको छ। राज्यले उखु बालीलाई राष्ट्रिय बालीको रूपमा घोषणा गरे पनि उखु किसानको समस्या समाधान हुन सकेको छैन। सरकारले उखुको मूल्य प्रति क्विन्टल 536.56 पैसा निर्धारण गरिसकेको छ। पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर र सरावल गाउँपालिकाको अधिकांश क्षेत्रमा उखु खेती गरिन्छ। पश्चिम नवलपरासीमा वार्षिक करिब 18 देखि 20 लाख क्विन्टल उखु उत्पादन हुन्छ। जिल्लामा झण्डै 10,000 परिवार उखु खेतीमा संलग्न छन्। विगत वर्षदेखि जिल्लामा 7,500 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ।